हजुर तुम्मा, किन आत्तिँदै बोलाउनु भएको तुम्मा?
मेमे खापुना नानी को यो न्यानेन्दी।
होइन, के भन्नुहुन्छ तुम्मा, आएको छैन त। किन के भएर तुम्मा यता त आएको छैन त नानी?
होइन, यता पनि आएन भने चाहिँ कता गएछ त हौ नानी?
बेबे आला तन्ने बाबी बा।
नआत्तिनु न तुम्मा, कतै होला नि, यतै आएर बस्नु न।
खै हौ, अहिले नानीहरू पनि हराउँदैछन्, गाउँघरमा चोरहरू पसेको छन् अरे।
बस्नु तुम्मा। त्यस्तो त सुन्नु त सुनेको थिएँ, तर हाम्रोमा त त्यस्तो नयाँ मान्छे त आएको देखेको छैन हौ शीतल बहिनी।
होइन नि, आउनु त आएको छैन, तर पनि शङ्का चाहिँ लाग्छ।
होइन तुम्मा के गर्नुहुन्छ शीतल, त्यस्तो आत्तिने कुरा नगर न, केही हुँदैन तुम्मा, खोज्नुपर्छ नि सबै मिलेर।
होइन बोजू, सिङजाङ दाई पनि कता जानु भएको छ?
जुन जुन तुम्मा खोज्नु, दाजुहरूलाई खोजेर हुँदैन, अब हामी नै खोज्नुपर्छ।
बिस्तारै भए पनि खोज्नुपर्छ नि।
सिङजाङ पनि कहाँ गएछ हौ आज?
खोइ हौ, हिजो आज कतातिर छ हौ, सम्पर्कमा अलिक छैन हौ। हौ अनि आत्मानन्द रनिङ गोल्ड कप खेलाउने अरे नि हौ,
हो र, कहिलेदेखि हौ?
यही आउँदो मङ्सिर 7 गतेदेखि सुरु हुने अरे हौ।
ए हो र, अनि हामी पनि हेर्नु जानु होला नि हौ।
हौ किन नजानु र हौ, जानुपर्छ नि, कि गुच्चा खेल्दै बस्छौ तिमी चाहिँ?
हौ साह्रै भएन भने त अनि गुच्चा त खेल्नु होला नि। तिमी र म नै बसेर खेलौँ न, हुँदैन? सिङजाङ पनि छैन।
त्यत्रो गेम हुँदैछ त्यहाँनिर, गुच्चा चाहिँ नखेलौँ, मिलेर चाहिँ जाउँ गेम हेर्दा चाहिँ।
लो साह्रै कुरा गरेर नबसौँ होला हौ, जाउँ होला हौ, हामी दुईजना मात्रै छौँ। बहिनीलाई चिया बनाउनु लाएर चिया खाएर बस गफ गरौँ हौ माथि नै, भाउजू पनि छैन।
ल हौ जाउँ भने जाउँ न त, बहिनीले मिठो चिया बनाएको खानुपर्छ होला हौ आज त।
हौ त्यो चप्लेटे र बरबोटे पनि देखिँदैन अचेल।
खोइ हौ केटाहरू कता छन् हौ?
ल जाउँ हौ।
ल जाउँ।
ओइ, के गर्दैछस् हौ?
नाचिरहेको छु है, देखिनस्?
के को दबाई हानेको हौ?
झार मर्ने दबाई हान्दै गरेको नि।
अनि झार मर्छ र?
त्यही मर्छ र त हानेको त।
ए हो र,
हो त।
झार मर्छ भने त म पनि हान्नु पर्यो, उखाल्नु त पर्दैन रहेछ। होइन के हुन्छ यो? होइन होइन, यो मान्छे के हो? यो के हुन्छ हौ? कता कता छ हौ?
खापुना, ए खापुना छैन त हौ, खापुना पनि कहाँ गएछ हौ? हौ खापुना पनि रहेन रहेछ त हौ माइला, अब के पो गरौँ हौ?
खै अब चिया पनि चियामा रह्यो, मेरो अलिकति घरमा काम छ, म काम गर्छु बरु।
ल हौ, दुःख मात्रै भयो त हौ।
होइन भरे भोलि फेरि खाउँला न हौ।
ए ल ल ल ल, कहाँ गएछ यो?
ठिक छ, ल लागेँ ल।
आनी आनी आनी,
कुदे पार्ने
आनी आनी
आनी आनी आनी
आनी आनी
आनी
आनी
आनी कता चाहिँ गएछ हौ नानी पनि? आनी
आनी कता गयो हौ यो मेरो भदैनी? आनी ए आनी
ala tambe babe ba kude pang me la ba la ba
आनी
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 ani panang hok lu ala tambe
जाउँ हौ शीतल, तुम्मा जाउँ। दाजुहरू पनि आउनुभयो होला, खोज्नुपर्छ सबै मिलेर।
ए हुन्छ लु जाउँ न, लु जाउँ, लु बोजू जाउँ।
ala tambe bai lu ame chame na ting jangan huta।
सुर्ता नगर्नु न तुम्मा, नानी भेटिन्छ। मेरो भदैनी कहीँ हराउँदैन हौ।
दाजु,
किन हौ,
दाजु तल चप्लेटे
के भयो हौ? के भयो चप्लेटेलाई?
बेहोस छ, तल चप्लेटे।
होइन हौ, यो के भन्छ हौ, के भएर चाहिँ बेहोस भयो
दबाई हान्दै थियो, गफ गर्दै थियौँ, त्यतिकै पो बेहोस भएर त्यहीँ पो लड्यो हौ।
हौ? त्यसो भने जाउँ जाउँ जाउँ, उधारो गर्नुपर्छ, जाउँ जाउँ जाउँ।
लु जाउँ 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 जाउँ। ए यहाँ छ, यहाँ छ चप्लेटे, यहाँ छ, ए यहाँ छ, यहाँ छ।
हो हो, के पो भएछ केटालाई हौ? हौ चप्लेटे, हौ चप्लेटे भाइ, के पो भयो यसलाई त, के भइहालेछ हौ? हौ बेहोस पो भएको छ त साथीको त। हौ हौ चप्लेटे, हौ चप्लेटे, हौ लु यसलाई त डक्टर लाउनुपर्छ होला हौ। बोटो बोकौँ हौ, बरबोटे बोक त बोक यसलाई। ल ल ल, यसो यसो टोपी लगाइदिउँ।
ल ल ल यता छिटो नआऊ।
ल यो यसको यतै राखिदिउँ होला हौ।
के भयो यसलाई?
खै हौ, यो तल गोठमा बेहोस भएर लडिरहेको थियो लिएर आएको हौ।
हौ लु यतै राख नि त यसलाई एकछिन। ल ल जा त बरबट्टे डाक्टर बोलाएर ले।
ए ल म डाक्टर लिएर आउँछु।
ल जा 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 जा,
ल
ल ल ल ल
ल हेर्दै गरौँ है, म पानी लिएर आउँछु।
ए ल ल ल ल
ल यहाँ छ डाक्टर साहब बिरामी।
ए होइन, के बिरामी भएछ हौ केटो?
ल यहाँ छ बिरामी डाक्टर साहब।
ओहो, होइन केटो त ठिकै थियो हिजोसम्म त, अचम्मै भयो त।
लु यता हेरौँ हेरौँ, मजाले हेरौँ त के भएछ हौ।
होइन, के चाहिँ भएछ हौ?
तल दबाई हान्दै थियो क्या?
होइन, के को दबाई पो खाँदै थिएछ?
ए झार मर्नु दबाई हान्दै थियो हौ।
ए झार मार्ने औषधि भनेपछि त रन्डप नै हान्यो पक्कै पनि केटाले। निकै जटिल पो हुन्छ है त्यो त फेरि। भाइ पानी पो थोरै लिएर आउनुहोस् त।
ए ल हुन्छ म
लु मैले पो ल्याउने हो।
ए हुन्छ। ए भाइ
ए उठ उठ, कता गयो बरबट्टे? यता आइजा।
ल
ल ल
कस्तो छ अहिले?
अलिक ठिक छ।
कानुनले ब्यान गरेको कुराहरू त त्यसरी गर्नु हुँदैन नि। तपाईँको धन्नै ज्यान गएछ त। आमामामा, समयमै उपचार नपुगेको तपाईँको ज्यान पनि जान सक्थ्यो।
खै मलाई त थाहै भएन, झार मर्छ भन्यो ल्याएर हानेको,
यस्तो ज्यान जोखिम कुराहरू प्रयोग गर्नु हुँदैन, बुझ्नुभयो नि।
खै थाहै थिएन।
मलाई एउटा कागज ल्याइदिनु त, एउटा
ए हुन्छ, म ल्याइदिन्छु नि त।
औषधि लेखिदिनु पर्यो। थोरै रोकथाम हुने औषधि चाहिँ म लेखिदिन्छु होइन। त्यो बमिटिङहरू थोरै हुन्छ। त्यो औषधि चाहिँ तिमीले कहाँ हान्दै थियौ र?
मैले त्यो गाईको गोठ वरिपरि झारहरू मार्नुको लागि हान्दै थिएँ।
हेर, रन्डप भन्ने कुरा त नेपाल सरकारले पनि ब्यान गरेको हो। यो हाल्नै पर्ने अवस्थामा नि अनिवार्य रूपमा पन्जा लाउने, मास्क लाउने, त्यही भएर धेरै कुराहरू एकदम सेन्सिटिभ हुन्छ क्या। त्यही भएर एकदम संवेदनशील भएर प्रयोग गर्नुपर्छ। लगाइहाल्नु पर्ने ठाउँमा पनि अबदेखि रन्डप भन्ने कुराहरू चाहिँ लाउने होइन। जमिनको पनि एकदम उर्वरा जमिनले एकदम कम हुने, आयु कम हुने जस्तो हुन्छ, मान्छेलाई विभिन्न रोग लाग्छ नि त। अबदेखि बुझ्नुभयो नि भाइ?
अँ बुझेँ मैले।
ल लिनुहोस् डाक्टर साहब कागज।
हुन्छ। अब मैले लेखिदिएको औषधिले निको त हुँदैन, तर रोकथाम चाहिँ हुन्छ। आराम गर्नुहोस्, म तपाईँको औषधि लेखिदिन्छु। यता त्यही भएर यता हाम्रो राई माइलाज्यूले पनि यस्तो रोकथामको लागि सचेतना के कस्तो हुन्छ, रन्डपको बारेमा जानकारी गराउनु है।
हुन्छ,
अब जाति हुन्छ त सर यसले?
रोकथाम हुन्छ कि हदसम्म राम्रै हुन्छ बिस्तारै।
कुरा बुझिस् नि केटा, अबदेखि चाहिँ त्यस्तो नहाने।
हुन्छ
यो औषधि मैले राख्दैछु, तपाईँ मेडिकल गएर लिएर आउनुहोस् है।
हस् हस्, हुन्छ हुन्छ, ल ल
ल हुन्छ डाक्टर साहब, हुन्छ। ल ए हुन्छ,
म गएर।
हुन्छ।
ऊ बरबट्टे परतिर पुरै राखिदिए ल।
ल ल ल।
ए हुन्छ।
अनि ठिक भइस् केटा अलिक?
अलिक ठिक भयो।
ए ल ल ठिक छ,
ए अलि उता बस, म पनि यहाँ बस्नु पऱ्यो।
पुरै राखिस्?
त्यहाँ पर आधी बाटोसम्म पुरै राखेँ नि।
ए ल ल, यहाँ फेरि खापुनाहरू पनि छैन, म त्यहाँ यिनीहरूलाई खोजेर आउँछु होला ल।
ए हुन्छ, ल
हुन्छ नि।
ल
ल ल।
दाइ चक्कर चले जस्तो छ, म आराम गर्नु पर्यो एकछिन।
ए ल ल ल, गर बिस्तारै गर ल।
ए लु गर गर गर
ल हामी यतै बसौँ।
ल बसौँ त।
फेरि चप्लेटे दाइले के भएछ हौ?
झार मर्ने दबाई हानेर बिहोस भएछ अनि यहाँ लिएर आएको नि खापुना।
दाजु के भयो हौ?
ल बिस्तारै उठ, बिस्तारै।
बस्नु तुमा।
खापुना कहाँबाट आएको अनि तिमीहरू चाहिँ? अघि दिउँसो आइरहेको थिएँ।
आनी खोजेर आएको नि दाजु, तुम्माहरू आउनु भएको थियो अनि जङ्गलमा गएर खोज्दा खोज्दा गरेर आएको।
होइन, के हुन्छ हौ यो गाउँमा?